हुन्छ, म चाहिँ यो समय मेरो जिन्दगीकै पहिलोचोटि रेकर्ड भएको गीत गाउन चाहन्छु, जुन शब्द आदरणीय विष्णु केसी, डाक्टर विष्णु केसीज्यूको रहेको छ भने सङ्गीत चाहिँ विनय वर्मा आदरणीय गुरु उहाँको छ। अनि सम्झिन चाहन्छु मेरो गडफादर आदरणीय दीपक चामलिङ, जो चाहिँ दिया च्यानलको ओनर हुनुहुन्छ।
तपाईँलाई चिनाउने जुन मेन गीत छ नि हैन, त्यो गीत चाहिँ कुन होला?
स्पेसल मलाई सुस्मिता भनेर चिनाउने गीत चाहिँ बादल पारी तिम्रो शहर बादलवारी मेरो। तर अर्को आँसु झर्ने कुरो चाहिँ के भन्दाखेरि यहाँ अन्तिम विकल्प हस्पिटल सुन्नु भएको छ कतिजनाले, अनि सुभाष दादाले मलाई भन्नुहुन्छ कि अहिले उहाँले चाहिँ अरू केही दिनु नसके पनि म दृष्टि दिन्छु भन्ने कुरा गर्नु।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा YouTube channel. Like, share, comment अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
दुःख सुख सकारात्मक नकारात्मक कुराहरू बिसाउने एउटै मात्र चौतारी आरएनके च्यानलमा पहिलोपटक हाम्रो सुस्मिता बहिनीलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
यो लकडाउनको बेला हाम्रो बहिनीको दिनचर्या के कसरी बितिरहेको छ होला नि?
यो लकडाउनमा चाहिँ स्पेसल अब प्रायः म म्युजिकमा नै भुलिराखेको हुन्छु। अनि पहिलेको समयमा चाहिँ धेरै अब बाहिरतिर धाउनुपर्ने, स्टुडियो गइराख्नुपर्ने, कहिले सुटिङ कता कता के के हुन्थ्यो, भेटघाट, कहिले के प्रोग्राम भने होइन। अनि त्यस कारणले गर्दाखेरि रियाजहरू चाहिँ अलिक कम भइरहेको थियो। तर यो लकडाउनले चाहिँ मलाई आवाजमा निखारता ल्याउनुको लागि एकदमै सपोर्ट गरिरहेको छ। अनि मैले चाहिँ रियाजहरू गर्ने, अनि लकडाउन भनेर मात्रै होइन, यसको बिचमा नि मलाई गीतहरू चाहिँ आइरहेकै छ होइन। अनि त्यसलाई नै प्र्याक्टिस गर्ने, अनि त्यसरी मैले चाहिँ समयको सदुपयोग गरिरहेको छु।
भनेपछि जुन अरू बेलाको जुन समय र अहिले लकडाउनको समयमा के कस्तो भिन्नता पाइराख्नु भएको छ तपाईँले?
फरक यही हो, अब बाहिर हिन्डुल गर्नु चाहिँ पाइरहेको छैन, म लगायत हामी सबैजना होइन, रुममा मात्रै बसिराख्ने। अनि त्यो हुँदाखेरि घरिघरि बोरिङ पनि हुन्छ। अनि तरै पनि म्युजिकमा भुलिराखेपछि कसरी दिनहरू जान्छ त्यो थाहै नहुँदो रहेछ। त्यस कारणले गर्दा त्यस्तो धेरै प्रभाव मलाई पारेको चाहिँ छैन यो लकडाउनले।
हजुर, मिठो मुस्कानमा खुसीसित बोलिराख्नु भएको छ। अब यो भिडियो हेर्नु हाम्रो दर्शकहरूले कतिले धेरैले तपाईँलाई चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न, त्यसैले तपाईँको संक्षिप्त एउटा थोरै परिचय भन्नुपर्दा तपाईँलाई दृष्टिविहीन भनेर कतिले चिन्नुहुन्छ होइन, नचिनेको लागि दृष्टिविहीन हुनुभएको चाहिँ के कसरी हुन गयो अलिक भनिदिनुहोस् न।
हो, कतिजनाले चाहिँ मलाई दृष्टिविहीन हो भन्दाखेरि पत्याउनुहुन्न, उहाँहरूले विश्वास गर्नुहुन्न, अनि छक्कै पर्नुहुन्छ, कतिले गाली पनि गर्नुहुन्छ। एकचोटि मेरो यो पालम ख्याली गाउन आउनु भन्ने गीतमा चाहिँ त्यसको शीर्षकमा नै दृष्टिविहीन भनेर लेखेर हाल्दाखेरि कमेन्टहरू पढ्दै पढ्दै यता गर्दै जाँदाखेरि अनि हुन्छ नि अलिकति आफ्नो कमजोरता देखाएर उसले चाहिँ यो गर्नु खोजेको त्यो गर्नु खोजेको भन्ने खालको त्यस्तो कमेन्ट पाउँदाखेरि अलिकति दुःख पनि लाग्यो। खासमा मैले दृष्टि गुमाएको चाहिँ जन्मै होइन, तर जब 6 वर्षको भएँ अनि 6 वर्ष क्रस गरेपछि चाहिँ एकै रातमा मैले आँखाको ज्योति गुमाएको हो। खासमा समस्या बिना नै केही समस्या थिएन। अब धामी झाँक्रीकोमा देखाउँदाखेरि अब बोक्सी लागेको भन्नुभयो, उहाँहरूले नै सक्दिनँ भन्नुभयो होइन। अनि डक्टरकोमा जाँदाखेरि कुनै रोग पत्ता लागेन। अनि त्यसरी नै म चाहिँ बसिरहेको थिएँ। अनि अब पछिबाट अहिलेको समयमा चाहिँ अब फेरि पनि ट्रिटमेन्ट गर्नु मिल्छ मिल्दैन भनेर चेक गर्दाखेरि चाहिँ डक्टरहरूले उल्टै कुरा गर्नुहुन्छ कि। अनि मलाई यस्तो लाग्छ मेरो जीवनमा न त अब ईश्वरकै के भन्छ एउटा इच्छा त्यस्तो थियो, या त डक्टरको खेलबाड भयो त्यो बेलामा। अब डक्टरले भन्छ रोग छैन, अनि यता धामी झाँक्रीले भन्छ म सक्दै सक्दिनँ, बन्द हुँदैन भन्ने खालको कुराहरू गर्नुभयो। अनि अहिले चेक गर्दा चाहिँ आँखाको नसा सुकेको छ भन्ने कुरा गर्नुहुन्छ कि। अनि यो चाहिँ बाहिर हाम्रो जति पनि यो नानीहरू आँखाहरू देखिन्छ अनि यो भनेको चाहिँ बिजुलीको बल्ब जस्तै रहेछ। हामीले हेर्दाखेरि बल्ब राम्रै छ, तर भित्र तार बिग्रेपछि
तार चुटेपछि बल्दैनन्,
बल्दैन, तर हेर्दा बल्छ जस्तै भित्र कहाँ कहाँ मिस्टेक हुन्छ। हो त्यस्तै मेरो पनि नसाको चाहिँ समस्या भएको रहेछ। यद्यपि यो सुन्दै गर्दा दुःख लाग्छ मान्छेलाई कतिचोटि, म आफै पनि सिरियस हुन्छु। तर अर्को आँसु झर्ने कुरो चाहिँ के भन्दाखेरि यहाँ अन्तिम विकल्प हस्पिटल सुन्नुभएको छ कतिजनाले, अनि सुभाष दादाले मलाई भन्नुहुन्छ कि अहिले उहाँले चाहिँ अरू केही दिनु नसके पनि म दृष्टि दिन्छु भन्ने कुरा गर्नुभयो कि अघि भर्खर मात्रै पनि। अनि त्यो कुराले म धेरै भावुक पनि भएँ। अनि अहिले अकुपञ्चरहरूद्वारा जुन यो थेरापीद्वारा चाहिँ सुकेको नसाहरू खुल्छ फुलिन्छ भन्ने कुरा सुनेको कारणले म यहाँ
केही आश लिनुभएको छ?
थेरापी पनि गरिरहेको थियौँ। तर अब लकडाउनले गर्दाखेरि ठुलो धोका भयो यसमा चाहिँ मलाई।
ए हजुर, अलिकति मलाई पनि अब अत्यारो लाग्ने क्या, जस्तो हामी दर्शकहरूले पनि कतिले हो सही भन्नुभयो, कतिले चाहिँ दृष्टिविहीन भन्दा चाहिँ कतिले पत्याउँदैनन् होइन, कतिले चाहिँ अब भाइरल हुनलाई चर्चा पाउनलाई चाहिँ भनियो भन्ने कुरा पनि भन्छन्। त्यसले गर्दा अलिकति एक्कासी भन्नुभयो होइन, अब एक्कासी जस्तो तपाईँ राति सुत्नुभयो बिहान उठ्दा त्यस्तो भएको भनेर भन्नुहुन्छ, अलिकति अपत्यारो लाग्यो नि। त्यो अरू लक्षण त के थियो होला नि त अरू बेला पनि?
विश्वास गर्नु एकदमै अप्ठ्यारो खालको कुरा हो यो चाहिँ। म आफैलाई पनि थाहा नपाएको हो कि मैले आँखा देख्दै छुइनँ भनेर। त्यस्तो समस्या थिएन अरू बेला, केही पनि त्यस्तो समस्याहरू थिएन होइन। अनि रातमा अब खाना खाएर सुत्यौँ हामी सबैजना। अब त्यही त हो, गाउँमा दिनभरि काम गर्ने बच्चा भनेर हुँदैन, बच्चाले पनि गर्नुपर्छ काम। अनि बेलुका चाहिँ खाना खाएर सुत्यौँ, राम्रै थियो। बिहान उठ्दाखेरि सबैजनालाई उज्यालो भयो, मलाई उज्यालो भएन। अनि त्यस्तो भएको म चाहिँ। अनि यस
अरू बेला कुनै लक्षण त्यस्तो थिएन है?
थिएन।
एकदमै दुखी छौँ मान्छेको होइन, एउटा ईश्वरले दिएको भाकरमै भनौँ होइन, तर तपाईँको अवस्थालाई देख्दा दुखी छौँ। तर तपाईँलाई अहिले धेरैले चाहिँ अब अहिले एउटा सिङ्गरको रूपमा होइन चिनिसक्नु भएको छ, तपाईँ चिरपरिचित हुनुहुन्छ भने तपाईँको एउटा गीत सङ्गीत क्षेत्रबाटै चिनिनु भएको, तपाईँको एउटा सुरुवातीमै एउटा गीत हाम्रो दर्शकहरूको निम्ति राख्नुपर्दा कुन गीत राखिदिनुहुन्छ?
हुन्छ, म चाहिँ यो समय मेरो जिन्दगीकै पहिलोचोटि रेकर्ड भएको गीत गाउन चाहन्छु, जुन शब्द आदरणीय विष्णु केसी, डाक्टर विष्णु केसीज्यूको रहेको छ भने सङ्गीत चाहिँ विनय वर्मा आदरणीय गुरु उहाँको छ। अनि सम्झिन चाहन्छु मेरो गडफादर आदरणीय दीपक चामलिङ, जो चाहिँ दिया च्यानलको ओनर हुनुहुन्छ। अनि यो गीत चाहिँ रेकर्ड हुँदै गर्दाखेरि सबै हात अनि साथ चाहिँ दिया मिडियाकै रहेको छ। मेरो जिन्दगीमा नि पहिलोचोटि उहाँहरूले यसरी म्युजिकमा मलाई ढोका खोलिदिनु भएको थियो। त्यही दिनलाई सम्झिँदै तपाईँहरू सबैजनाको निम्ति यो गीत म प्रस्तुत गर्न चाहन्छु। दुख्छ मुटु जोडी पन्छी नाच्दा डाली डाली, दुख्छ मुटु जोडी पन्छी नाच्दा डाली डाली, तिमी बिना यो जिन्दगी लाग्छ खाली खाली, तिमी बिना यो जिन्दगी लाग्छ खाली खाली, दुख्छ मुटु जोडी पन्छी। Thank you.
अति नै मिठो शब्द सङ्गीत, सुनमा सुगन्ध, तपाईँको झन् सुमधुर यो स्वर वर्णन कसरी गऱ्यौँ होइन, त्यसै त हाम्रो दर्शकहरूले तपाईँलाई यति धेरै माया दिनुभएको होइन, खुसी लाग्यो। र तपाईँले सम्झिनु भयो र म पनि सम्झिन चाहन्छु दिया मिडियाका सञ्चालक हाम्रो दीपक चामलिङ, जो अति नै एउटा होइन महान मनका धनी हुनुहुन्छ, समाजसेवी, उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ यति बेला। र तपाईँले यति मिठो गीत गाउनुभएको छ होइन, तपाईँको गीती यात्रा चाहिँ के कसरी कहिलेदेखि सुरु गर्नुभएको थियो अलिकति भनिदिनुहोस् न।
गीत त मैले सानैदेखि नै गाउने गर्थेँ। अनि अब पूर्ण रूपले म्युजिकमा नै म केही गर्छु भनेर लागि परेको चाहिँ 3 वर्ष भयो अहिले।
भन्नुपर्दा सुरुवाती तपाईँको गीत सङ्गीतको यात्रामा सम्झिनुपर्ने एउटा श्रेय भन्छ नि होइन, उहाँ चाहिँ को हुनुहुन्छ होला?
म्युजिकमा अब सानैको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो अङ्कल हुनुहुन्छ गाउँमा एकजना, हामी सबैले माइला काका माइला काका भन्छौँ। उहाँले चाहिँ मलाई सानोमा गीत गाएको सुन्नु भएपछि यस्तो एउटा शब्द दिनुभयो, कहिले बोलेको बोलीमा बोलेको बोली गोली भन्छ नि होइन, अनि त्यस्तो पनि हुँदो रहेछ। अनि हाम्रो बोलीमा चाहिँ यस्तो शक्तिशाली एउटा शक्ति हुँदो रहेछ। अनि उहाँले चाहिँ मलाई भन्नुभएको थियो पछि गएर छोरी तिमी चाहिँ कलाकार बन्नुपर्छ है भन्नुभयो। त्यतिखेर मलाई थाहा थिएन कलाकार भनेको के हो, केलाई भन्छ होइन। अनि त्यो दिनदेखि उहाँले मलाई कलाकारको पनि अर्थहरू खोलिदिनु भयो। अनि प्र्याक्टिस गरेको गरेकै म त कलाकार बन्नुपर्ने पछि, अनि प्र्याक्टिस गरेको गरेकै, अनि अहिले हरेक समयमा चाहिँ म उहाँलाई सम्झिन्छु। उहाँले दिनुभएको आशीर्वादको कारणले गर्दाखेरि है, त्यो शब्दको कारणले गर्दा म अहिले यो स्टेपमा छु भन्ने एकदमै म याद गर्छु उहाँलाई।
अवश्य पनि ती अतीतका अनि सुरुवातीका दिनलाई अनि हामीलाई लिड गर्ने आफ्नो गुरुहरूलाई होइन सम्झिनुपर्छ। तपाईँको माइला काका, तपाईँले सबको माइला काका, आज सारा नेपालीको नै काका, माइला काका भनौँ, किनभने उहाँको एउटा श्रेय, उहाँको प्रेरणाले गर्दा तपाईँ आज यति मिठो गीत गाउने बन्नुभएको छ होइन। र तपाईँ स्पेसल्ली भन्नुपर्दा यसरी पुरै एउटा सिङ्गरको रूपमा, गायिकाको रूपमा चिनिनु भएको छ नि होइन, यो चाहिँ के कति समय हुँदैछ होला?
यसरी चिनेको चाहिँ लगभग अब 1.5 वर्ष जति भयो।
1.5 वर्ष जति हुँदैछ है।
1.5 वर्ष जति भयो। यो समयभित्रमा चाहिँ धेरैवटा गीतहरू पनि रेकर्ड भयो। जम्मा अहिले 7.5 दर्जन जति रेकर्ड भएको छ अडियो अनि भिडियोमा पनि धेरै थोरै छन्। अनि त्यो अब युट्युबमा हेर्नु सक्नुहुन्छ हाम्रो दर्शकहरूले होइन। अब कति चाहिँ अब दर्शकहरूकै माया, आशीर्वाद अनि प्रेरणाको कारणले गर्दाखेरि पनि अहिलेको समयहरूमा चाहिँ एकदमै धेरै यो त्यही त लकडाउन नै भए पनि मैले चाहिँ मौकाहरू पाइरहेको छु, यसैमा गर्व लाग्छ।
तपाईँले धेरै गीत गाउनु भएको छ होइन, सबै गीत त हामी हाम्रो दर्शकहरूलाई हामी पस्काउन सक्दैनौँ। र तपाईँलाई चिनाउने जुन मेन गीत छ नि होइन, त्यो गीत चाहिँ कुन होला?
स्पेसल मलाई सुस्मिता भनेर चिनाउने गीत चाहिँ बादल पारी तिम्रो शहर बादलवारी मेरो भन्ने गीतले चाहिँ मलाई एकदमै सुस्मिता भनेर सबै दर्शकहरूकोमा देश विदेशमा पुर्याउन सफल भएको यो गीतले। अनि जसको शब्द चाहिँ आदरणीय एलिसा सुच्छा राई लामा दिदी हुनुहुन्छ, उहाँ युकेमा, अनि उहाँको शब्द अनि कम्पोज चाहिँ जितेन बान्तवा दाईको रहेको थियो। अनि हामी दुईजना डुएट सङ हो यो चाहिँ, दादासँग नै मैले गाएको यो गीत एकदमै राम्रो भइदियो, सबैजनाले रुचाइदिनु भयो। फेरि पनि एकचोटि धन्यवाद भन्न चाहन्छु।
र फेरि पनि एकपल्ट सुनाइदिनुहोस् न त है हाम्रो RNK channel हेरेर बस्नुभएको दर्शकहरूको निम्ति।
हस् हुन्छ। बादल पारी तिम्रो शहर बादलवारी मेरो, पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो। हो बादल पारी तिम्रो शहर बादलवारी मेरो, पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो। हो हो Thank you.
अति नै मिठो शब्द सङ्गीत हाम्रो जितेन बान्तवा, जो धेरैका मनमुटुमा बस्न सफल भइसक्नुभएको एक समाजसेवी अनि एक सङ्गीतकार मात्रै नभएर उहाँ गायक पनि हुनुहुन्छ होइन। तपाईँको मिठो स्वरमा डुएट गीत यो गीत त हामीले सुनि नै रहेका छौँ भने तपाईँले एउटा यो मायाप्रीतिको गीत गाउनुभयो नि होइन, हुन त हाम्रो दर्शकहरूले रिसाउनु होला, तर पनि एउटा पिरो अमिलो भने जस्तै एउटा मिठो एउटा स्वादको निम्ति पनि एउटा भन्नुपर्ने कुरा हुन्छ। तपाईँले मायाप्रीतिको गीत गाउनु भएको छ, तपाईँको जीवनमा चाहिँ मायाप्रीतिको कुराहरू चाहिँ भएको छ या छैन, कस्तो के छ?
मायामा नै संसार अडिएको छ, अनि त्यस कारणले गर्दाखेरि मेरो जीवनमा पनि धोकै धोका त मैले पाइनँ। माया प्रीति मेरो जीवनमा पनि छन्, तर स्पेसल त्यस्तो खालको चाहिँ छैन।
मतलब स्पेसल मायाप्रीतिको नै कुरा भएको छैन भने मायाप्रीतिको गीत गाउँदा तपाईँलाई कस्तो अप्ठ्यारो त भएको छैन, लागेको छैन?
अब फिलिङ्स रहेछ कतिपय अवस्थामा चाहिँ अब हामीले अरूको कहानीहरू देखेर सुनेर नै पनि त्यो कुराहरूलाई चाहिँ महसुस गर्न सकिँदो रहेछ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ त्यो कुराले प्रेरणा दिन्छ यो गीतहरूमा। यो माया प्रीतिको गीतहरू मैले धेरै गाएको छु अनि मेरो जीवनमा पनि त्यस्तो नठोकिएको होइन, ठोकिएकै हो, आउँछ, आउँदै नै छ अझै पनि। तर मैले चाहिँ स्पेसल अब त्यही त है, आफ्नो भविष्यलाई नै के कसरी चाहिँ गर्नु सकिन्छ भन्ने विषयलाई चाहिँ विशेष फोकस दिइराखेको छु।
तपाईँले यो जुन मायाप्रीतिको जुन गीत छ, यो शब्द त अरूको नै हो होइन, तर कहीँ कतै आफ्नो जीवनसँग मेल खाए जस्तो फिल हुँदैन, कस्तो लाग्छ?
यो गीतको बीच शब्दले मलाई भन्छ, मलाई यस्तो लाग्छ, सक्छौ भने नआऊ तिमी त्यो घाउ कोट्याउन, कहिले पनि सक्ने छैनौ दर्द मेटाउन। अनि यो गीतले चाहिँ के भन्छ भन्दाखेरि अब कतिजनाले त्यही त अब मलाई दृष्टिविहीन भनेर चिन्नुहुन्न होइन, अनि चिनेर नै पनि अहिलेको समयमा अब सबै मान्छेहरू विश्वासयोग्य त कहाँ हुन्छन् र। अनि यदि मलाई बुझेको छैन भने, बुझ्दैन भने त्यस्तो स्वार्थ तरिकाले चाहिँ यो जीवनमा ठोकिन नआऊ भन्ने कुरालाई चाहिँ यो गीतले बोल्छ कि। अनि त्यो यही शब्दले चाहिँ मलाई विशेष गरी छुन्छ।
भनेपछि कहीँ कतै बादल वारिपारीको कुरा छ होइन, तपाईँको पनि ती माया गर्ने व्यक्तिहरू बादल वारिपारी कहाँ हुनुहुन्छ होला?
थाहा छैन।
हजुर दर्शकबिनहरू, हामी एउटा रमाइलोको लागि मात्रै यो कुरा गरेका छौँ। हामी क्षमा चाहन्छौँ, कति कुराले त हामीलाई कमेन्टमा गर्नुहुन्छ, मायाप्रीतिकै कुरा चाहिँ किन गर्नु थियो, किन सोध्यो भन्ने कुरा पनि आउँछन् होइन। एउटा रमाइलोको लागि गरेका छौँ भने अब हामी अन्त्य अन्त्यमा आइसक्यौँ र तपाईँको अहिले जुन लकडाउनको बेला गीतहरू के कति गाउनु भएको होला होइन, कुनै त्यस्तो नयाँ गीतहरू छ कि छैन?
नयाँ गीतहरू धेरै भयो, मेरो लागि चाहिँ धेरै नै हो यो। लगभग 5-6 वटा जति रेकर्ड भयो यो लकडाउनभित्रमा। अनि कतिजना चाहिँ अब कतिचोटि चाहिँ अब अरू मान्छेहरूले मलाई डमी पठाइदिनुहुन्छ रुममा होइन, अनि म चाहिँ प्र्याक्टिस गर्छु, अनि प्र्याक्टिस गरेर जाँदा गाउनु सजिलो हुन्छ। तर कतिचोटि चाहिँ अन the spot एउटा गीतको लागि बोलाउनुहुन्छ, तर 2-3 वटा पुरा थाक राखिराख्नु भएको हुँदो रहेछ कि, अनि त्यस कारणले गर्दाखेरि ती सुन्ने अनि गाउने त्यस्तो अवस्थाहरू आउँछ। अनि त्यही भएर अब फाइनल गीत नभइन्जेलसम्म चाहिँ मलाई गाउनु अप्ठ्यारै नै हुन्छ, भर्खर रेकर्ड भएको गीतहरू चाहिँ।
र हामी अब लास्ट एउटा तपाईँको गीत, त्यो चाहिँ तपाईँकै एउटा हुन्छ नि बेस्ट गुनगुनाउने गीत अथवा तपाईँको एउटा मुखमा झुन्डिरहने गीत हुन्छ, त्यो कुन गीत होला सुनाइदिनुहोस् न दर्शकहरूलाई।
मेरो आफ्नै शब्द सङ्गीत छ। अनि लगभग यो चाहिँ म 6-7 क्लासमा पढ्दाखेरि आफैले आफैलाई उत्साह दिएको होइन, अनि आफैले आफैलाई सम्झाएको गीत रहेको छ यो चाहिँ, जुन गीतले भन्दैछ काट्न देऊ कुरा काट्नेहरूलाई सम्हालिराख्नु सधैँ आफूलाई, त्यही गीत चाहिँ स्पेसल गाउन चाहन्छु यो समय केवल तपाईँको लागि। काट्न देऊ कुरा काट्नेहरूलाई सम्हालिराख्नु सधैँ आफूलाई, हो काट्न देऊ कुरा काट्नेहरूलाई सम्हालिराख्नु सधैँ आफूलाई, धेरै माया दिनु थोरै विश्वास गर्नु गाह्रो छ चिन्नु ढाँट्नेहरूलाई, हो धेरै माया दिनु थोरै विश्वास गर्नु गाह्रो छ चिन्नु ढाँट्नेहरूलाई, काट्न देऊ कुरा काट्नेहरूलाई सम्हालिराख्नु सधैँ आफूलाई। Thank you.
धन्यवाद, मिठो गीत गाएर सुनाउनु भयो। एउटा कुरा म तपाईँलाई गीतको शब्दले मलाई याद दिलायो। तपाईँको एउटा भिडियोमा मैले धेरै कमेन्ट आएको हेरेको थिएँ होइन, त्यहाँ चाहिँ तपाईँको एउटा दृष्टिविहीन सुस्मिता राई भनेर लेखेको ठाउँमा चाहिँ किन दृष्टिविहीनै लेखियो, रेस्पेक्ट भएन भन्ने कुरा त्यहाँ कमेन्ट देखेको थिएँ मैले। तपाईँले कति कुरामा होइन सबैले सपोर्ट गर्छ भन्ने कुरा त छैन, तपाईँको कुरा काट्नेहरूलाई तपाईँ यति बेला के भन्नुहुन्छ, जुन कमेन्टमा धेरै कुरा काट्नु भएको छ नि उहाँलाई के भन्नुहुन्छ?
आफैले आफैलाई त्यस्तो तल्लो स्टेपमा हुन त अब दृष्टिविहीन तल्लो स्टेप त नभनौँ त्यसलाई होइन, तर पनि आफैले आफैलाई त्यस्तो गिराएर चाहिँ कसैले पनि सायद जिन्दगी जिउँदैन होला। अनि म जे छु त्यस्तै तपाईँहरू समक्ष प्रस्तुत छु, कुनै बनावटी कुराहरू पनि गर्नु आउँदैन र इन्टरभ्यूको टाइममा पनि अब मलाई त्यस्तो धेरै प्र्याक्टिसहरू गर्नु पर्दैन मलाई होइन, किनभने मेरो मनमा जे छ त्यही मुखबाट मैले प्रस्तुत गर्ने हो र म जे छु जस्तो छु उहाँहरूले पनि त्यस्तै लेखेर हाल्नु भएको। खासमा तपाईँहरूले अनर्थ नसोच्नु होला, तपाईँहरूको बहिनी चेली छोरी यस्तै छु त के गर्नु अब होइन, ईश्वरको इच्छा त्यस्तै भनौँ या त अब डाक्टरको खेलबाट अब त्यो बेलामा त्यस्तै भइहाल्यो। तर
मेरो मतलब यानि कि जसले लेख्नु भएको छ जुन टाइटल छ नि होइन, माथिको जुन दृष्टिविहीन सुस्मिता राई लेख्दाखेरि उहाँहरूप्रति तपाईँको गुनासो छैन नि?
गुनासो छैन, उहाँहरूलाई एकदमै धेरै म सम्झाउन चाहन्छु। सम्झाउनु भन्दा पनि यही हो, अब सबै कुरा आजको भिडियो अनि र अरू भिडियोबाट पनि उहाँहरूले पक्कै पनि थाहा पाउनुहुनेछ, बुझ्नुहुनेछ। किनभने अब एउटै मात्र गीत छैन, एउटै मात्र चाहिँ हाम्रो कुराकानीहरू गरेको छैन होइन, त्यही भएर अरू पनि हेरिदिनु होला। बरु तपाईँहरूले अब के कसरी हुन्छ, राम्रो नराम्रो जस्तो लाग्छ कमेन्ट त्यस्तै गरिदिनु भयो भने झन् मलाई चाहिँ अब मेरो जीवनमा अझै कसरी मैले अगाडि बढ्नुपर्छ, तपाईँहरूको लागि नयाँ नयाँ कोसेलीहरू मैले के कसरी ल्याउन सक्छु, त्यसमा चाहिँ मलाई एकदमै धेरै मैले चाहिँ स्टेप पाउनेछु।
र अन्त्यमा अब हामीले सुरुवातीमा एउटा लकडाउनको नै कुरा लिएर सुरुवाती गरेको थियौँ भने अन्त्यमा पनि तपाईँ जुन अहिले लकडाउन छ होइन, यसबारेमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, जुन अहिले सरकारले लकडाउन गरिरहेको छ होइन, तपाईँको भनाइ के छ?
सरकारले यो लकडाउन गर्नुभयो, एकदमै राम्रो कुरा हो, यो हाम्रै लागि हो। कतिजनाले चाहिँ भन्नुहुन्छ यसरी बन्द गर्यो, यो गर्यो, त्यो गर्यो भन्नुहुन्छ होइन, तर वास्तवमा चाहिँ यो भनेको चाहिँ हामीहरू आफ्नै लागि हो। तर अलिकति मेरो मनमा लागेको कुरा चाहिँ हुनु त अब मभन्दा धेरै बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ होइन, म त के हो र एउटा किरा जस्तै त हो नि होइन उहाँहरूको अगाडि। मलाई चाहिँ यस्तो लाग्छ अब पहिलाको समयमा नै अब यो कोरोना भाइरसलाई फैलिनु नदिनुको लागि चाहिँ विदेशमा भएको नेपालीहरूलाई अब उता लागि भइ त गयो त्यो देशमा के गर्नु, अब फर्काएर ल्याउँदाखेरि उहाँहरूबाट नै त नेपालमा पनि फैलेको हो नि होइन। अब नेपालबाट विदेशी मान्छेहरू जति नेपालमा हुनुहुन्छ यहाँबाट विदेशतिर लग्ने, फिर्ता लग्ने आफ्नो जनतालाई, अनि नेपालमा नेपालीहरू विदेशमा हुनुहुन्छ उहाँहरूलाई नेपाल ल्याउने हो। त्यस्तो गर्दाखेरि चाहिँ सरबर झन् साह्रो जताततै फैलेको हो कि त्यस्तो लाग्छ कि मलाई। त्यही भएर त्यो बेलामा नै चाहिँ उहाँहरूले जहाँ जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा बरु के कसरी हुन्छ राहतहरू चाहिँ उपलब्ध गराइदिने होइन, सेफ रहेर, तर जस्तो अवस्थामा चाहिँ त्यहाँ नै त्यही देशमा नै सुरक्षित तरिकाले राखेको हो भने चाहिँ सायद फैलिने थिएन होला। तर अब के गर्नु भइ त हाल्यो, हामीले भनेर हुँदैन होइन।
तपाईँको मतलब चाहिँ के अहिले जुन नेपालबाट चाहिँ आफ्नो हरेक देशले चाहिँ आफ्नो जनतालाई लगिरहेका छन् होइन, त्यसो नेपालीहरूले पनि ल्याउने कार्य अब कुराकानी भइरहेको छ, त्यो चाहिँ नल्याइदिए हुन्थ्यो भन्नु खोज्नु भएको के हो खास?
मैले भन्नु खोजेको खासमा अब जति पनि अब जस्तै उदाहरणको लागि इन्डियामा हाम्रो नेपालीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई सेफ तरिकाले त्यही नै राख्ने कि बरु कसरी हुन्छ नेपाल सरकारले त्यहाँनिर खानेकुराहरूको बस्ने कुराहरूको व्यवस्था चाहिँ मिलाइदिने, अनि त्यसो गर्दाखेरि चाहिँ सायद कोरोना बा भित्रिन्थेन कि भन्ने मेरो एउटा लाटो हिसाब।
हजुर, धन्यवाद। हामीले अन्त्यमा चाहिँ कोरोनाको विषयलाई लिएर थोरै कुरा राख्यौँ। कतिलाई आज अपच होला, जति पनि विदेशमा बस्नुभएका हाम्रो नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई त यो चोट पीडा नै छ, किनभने आफ्नो देश फर्कन नपाए, आफ्नै देशमा मर्न पाएँ भन्ने सोच लिएर उहाँहरू तडपिरहनु भएको छ भने आज हाम्रो सुस्मिता बहिनी जो गायिका हुनुहुन्छ उहाँले जुन कुरा राख्नुभएको छ एक किसिमले हेर्ने हो भने त्यो पनि सही कुरा हो। यति बेला साँच्चै उहाँहरू ल्याउँदा झन् धेरै नै आज रोगहरू फैलिने भएको कारणले गर्दा सरकारले जुन देशमा जहाँ छन् ती नै सरकारले चाहिँ एउटा बस्न खानाको निम्ति राम्रो सुविधा गरिदिएको खण्डमा सायद यति धेरै रोग फैलिहाल्ने थिएन कि भन्ने कुरा चाहिँ आफ्नो विचार राख्नुभएको छ। तपाईँले अन्यथा नलिदिनु होला र यो छोटो भेटघाटमा मिठो कुराकानी हाम्रो बहिनीसँग हामीले गरेका छौँ भने आउने दिनमा तपाईँहरूको फेरि यसरी नै माया साथ पाए खण्डमा फेरि उपस्थित हुनेछौँ र हाम्रो जुन कुराकानी के कस्तो लाग्छ र कहाँ कहाँबाट हेरिरहनु भएको छ तपाईँले कमेन्टमा राख्नुहोला भन्दै अहिलेलाई यतिमै हामी बिदा माग्छौँ। नमस्ते।
हस्, नमस्ते।